एनपीएलको दोस्रो संस्करणमा लुम्बिनी लायन्सको दबदबा, रोहित पौडेलको ह्याट्रिक र दिनेश अधिकारीको विस्फोटक ब्याटिङमा सुदूरपश्चिम रोयल्सलाई सजिलै हराउँदै ऐतिहासिक च्याम्पियन बने लुम्बिनी। एनपीएल उपाधिसँगै कप्तान रोहित पौडेलको सपना पूरा, ह्याट्रिकदेखि सर्वोत्कृष्ट खेलाडीसम्म चम्किए। ट्रफी जित्ने लक्ष्य सफल हुँदा कार र बाइक पुरस्कार पनि पछि पछि आए। लुम्बिनीको ऐतिहासिक यात्रामा भावुक बने कप्तान। फागुन 21 पछि किसानको सरकार बन्छ, हर्क साङपाङको दाबी। श्रम संस्कृति पार्टीले बहुमत ल्याएर गोठला खेताला र मेहनतिलो जनताको नेतृत्वमा देश चलाउने उद्घोष। मेसी अचानक रङ्गशाला छाडेपछि कोलकातामा आक्रोश, महँगो टिकट तिरेका समर्थकले साल्टेक स्टेडियममा तोडफोड गरे। अव्यवस्थाप्रति पश्चिमी बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले दुःख व्यक्त गर्दै माफी मागेन्। जनताको चाहना अनुसार काम गरे नेपाल छिटै समृद्ध बन्छ, मन्त्री कुलमान घिसिङ। सुशासन, जवाफदेहिता र युवा नेतृत्व बिना विकास सम्भव नहुने स्पष्टोक्ति। एमाले महाधिवेशनको भिडमा एआई जनसागर विवाद, जेन्जी अगुवा सुदन गुरुङको कटाक्ष, 5 लाखको दाबी फेल भएपछि अझै ताली बज्छ भन्ने भ्रम किन? एमाले महाधिवेशनमा पदाधिकारी टुङ्गो लगाउने कसरत, ओली र ईश्वर पोखरेल पक्ष आन्तरिक छलफलमा संख्या र आकांक्षी व्यवस्थापन चुनौती बन्दै। एमाले महाधिवेशनमा लाखौं कार्यकर्तासहित भव्य र्याली, यातायात अवरुद्ध नभएपछि सभ्यतापूर्वक सम्पन्न। ओलीले पार्टीमाथि कलर रेभोल्युसन प्रयास विरुद्ध राष्ट्रिय स्वाधीनताको रक्षा दावी। ईश्वर पोखरेल प्यानलबाट योगेश भट्टराई उपमहासचिव लड्ने, अरू पदमा को को छन् यसबारे पुरै जानकारी। कुलमानले बिर्से गुण, सरकार र जेन्जी बीचको सम्झौता हाम्रो पार्टी नीतिसँग मिल्यो, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको भनाई। व्यक्तिवादी प्रवृत्ति हटाउँ र साझा भावनाको विकास गरौँ, नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालको भनाई। ओली देउबा सूर्यलान भनेको फेरि गोप्य बैठक बस्न थाले, भीम रावलको टिप्पणी। अब एमाले पनि नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुनुपर्छ, नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालको जिकिर। अब नेताहरू पार्टी कार्यकर्ताको घर घरमा पुग्नुपर्छ, नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमको भनाई। एमाले महाधिवेशनमा कविन्द्रले भने रविमाथि राजनीतिक प्रतिशोध साधियो। जाँचबुझ आयोग सतर्क हुन जरुरी छ, पूर्णबहादुर खड्काको भनाई। हामी सुध्रिन्छौँ, हामी सुधार्छौँ भन्ने संकल्प गरौँ। सर्वपक्षीय सरकार बनाउने ओलीको प्रस्तावमा विप्लवको सहमत। एमाले महाधिवेशनमा लिङ्गदेन अब नयाँ समझदारी कायम गर्नुपर्छ, संविधान त मरिसक्यो, जबरजस्ती बिउताएर दुर्घटनामा नलैजाउँ, राजेन्द्र लिङ्गदेनको टिप्पणी। एमालेको महाधिवेशनमा देव गुरुङ भन्छन् कम्युनिस्टहरू एक हुनुको विकल्प छैन। पोखरामा हत्या आरोपमा 2 जना पक्राउ। एनपीएल सिजन 2 मा सर्वोत्कृष्ट रोहितलाई जेईको कार, अरू कुन खेलाडीले के पाए यसबारे पुरै जानकारी। भारतीय राजदूत नवीन श्रीवास्तव हाइकिङको क्रममा स्वास्थ्य समस्या आएपछि अस्पताल भर्ना। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। आज मिति 2082 मङ्सिर 28 गते आइतबार, तदनुसार डिसेम्बर 14 2025, नेपाल सम्मत 1146 थिलाङ्गा दशमी, पुष्प कृष्ण दशमी। सूर्योदय बिहान 6:46 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दै अब लागौं समाचार विस्तारतर्फ। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको उपाधि लुम्बिनी लायन्सले जितेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको फाइनलमा लुम्बिनीले सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले पराजित गर्यो। सुदूरपश्चिमले दिएको 86 रनको लक्ष्य लुम्बिनीले 9 ओभरमै पूरा गर्यो। दिनेश अधिकारीले 13 बलमा 42 रन बनाएर टोलीलाई जिततर्फ डोहोऱ्याए। यसअघि कप्तान रोहित पौडेलले ह्याट्रिकसहित उत्कृष्ट बलिङ गर्दै सुदूरपश्चिमलाई 85 रनमै समेटेका थिए। शानदार प्रदर्शनसँगै लुम्बिनीले एनपीएलको उपाधि आफ्नो नाममा लेखाएको छ। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको जितपछि लुम्बिनी लायन्सका कप्तान रोहित पौडेल निकै भावुक देखिए। सुदूरपश्चिम रोयल्सलाई हराएर च्याम्पियन बनेपछि उनले यो क्षण सपना पूरा भएको बताए। फाइनलमा ह्याट्रिकसहित उत्कृष्ट बलिङ गरेका रोहितले टोलीको सामूहिक प्रयासकै कारण उपाधि सम्भव भएको बताए। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बन्दै कार जित्दा पनि आफ्नो ध्यान ट्रफीमा मात्र रहेको उनको भनाइ थियो। आमा बुवासहित परिवारको उपस्थितिले क्षण झनै भावनात्मक बनेको रोहितले बताए। व्यक्तिगत प्रदर्शनभन्दा टिमको जित नै ठूलो भएकोमा उनले जोड दिएका छन्।
श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले फागुन 21 गतेपछि नेपालमा किसान, गोठाला र खेतलाको सरकार बन्ने दावी गरेका छन्। खोटाङको दिक्तेलमा आयोजित आमसभामा बोल्दै उनले प्रतिनिधि सभा चुनावमा आफ्नो पार्टीले बहुमत ल्याउने बताए। साङपाङले अहिले देश भिजनविहीन नेताको हातमा परेकाले विकास हुन नसकेको आरोप लगाए। विदेशी ऋणमा होइन, आफ्नै श्रम र पौरखबाट देश बनाउनु पर्ने भन्दै उनले भ्रष्टाचार र कमिसनखोरीको कडा आलोचना गर्दै मतदातालाई लोभ लालचमा नपरी सही निर्णय गर्न आग्रह समेत गरे। विश्व प्रसिद्ध फुटबलर स्टार लियोनल मेस्सी अचानक रंगशालामा बाहिरिएपछि भारतको कोलकातामा समर्थकले तोडफोड गरेका छन्। पश्चिम बंगालको साल्टेक रंगशालामा हजारौं दर्शक मेसीलाई प्रत्यक्ष हेर्न पुगेका थिए, तर अपेक्षाभन्दा चाँडै स्टेडियम छाडेपछि आक्रोशित समर्थकले सिट च्यात्ने, बोतल फ्याँक्ने र मैदानमा प्रवेश गरेका थिए। कतिपयले टिकटका लागि ठूलो रकम खर्च गरेको बताएका छन्। घटनाप्रति मुख्यमन्त्री ममता बनर्जीले दुःख व्यक्त गर्दै प्रशंसक र मेसीसँग माफी मागेकी छन्। मेसी भारत भ्रमणका क्रममा अन्य सहर जानुका साथै प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने सम्भावना रहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले राजनीतिक दलहरूले जनताको चाहना अनुसार काम गरेमा नेपाल छिट्टै समृद्ध बन्ने बताएका छन्। पोखरामा आयोजित उज्यालो नेपाल पार्टीको गण्डकी प्रदेश भेलामा बोल्दै उनले जनमुखी शासन नहुँदा जनतामा असन्तुष्टि बढ्दै गएको उल्लेख गरे। सार्वजनिक सेवामा ढिलासुस्ती, जवाफदेहिताको कमी र जटिल प्रक्रियाका कारण शासन प्रणाली कमजोर बनेको उनको भनाइ थियो। छिमेकी देशले तीव्र विकास गरिरहेको बेला नेपाललाई किन पछाडि पर्यो भन्ने समीक्षा आवश्यक रहेको उनले बताए। सुशासन, रोजगारी र सहकार्य मार्फत देश अगाडि बढ्नुपर्नेमा घिसिङको जोड थियो। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले नेकपा एमालेका नेता महेश बस्नेतमाथि व्यङ्ग्य गरेका छन्। भक्तपुरको सल्लाघारीमा भएको एमाले 11औं महाधिवेशनको उद्घाटन सत्रको तस्बिरमा कृत्रिम बुद्धिमत्ता एआईको प्रयोग गरी भिड बढाएको आरोप उनले लगाएका छन्। सामाजिक सञ्जालमा लेख्दै गुरुङले 5 लाख मानिस उतार्ने दावी असफल भएपछि एआईको सहारा लिएको टिप्पणी गरे। बस्नेतले भने महाधिवेशनको तस्बिर सेयर गर्दै ठूलो जनसागर भएको दावी गरेका थिए, तर एक तस्बिरमा गुगलको एआई टुल जेमिनाई प्रयोग भएको देखिएपछि विवाद चुलिएको हो। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत बन्द सत्र आइतबार बिहानदेखि सुरु हुँदैछ। उद्घाटन सत्र सकिएसँगै अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्षबीच पदाधिकारीको विषयमा आन्तरिक छलफल तीव्र भएको छ। पदाधिकारी संख्या 15मा सीमित हुँदा धेरै आकांक्षीलाई मिलाउन कठिन भइरहेको बताइएको छ। अध्यक्ष ओलीले पदाधिकारी संख्या 19 पुर्याउने प्रस्ताव गरे पनि पछि हटेका थिए। दुवै पक्षका नेताहरू आआफ्नो समूहमा छलफल गर्दै भोलिसम्म पदाधिकारीको सम्भावित खाका तयार गर्ने प्रयासमा रहेका छन्। भक्तपुरको सल्लाघारीमा भएको एमालेको 11औं महाधिवेशनमा लाखौं कार्यकर्तासहित भव्य र्याली निकालिए पनि अर्नीको राजमार्ग खुला रहँदा कुनै जाम भएन। पार्टीले पूर्वमै वैकल्पिक सडक प्रयोग गर्न आह्वान गरेको थियो भने स्वयंसेवक र सुरक्षा निकायको समन्वय यातायात सहज बनायो। उद्घाटन सत्र दिउँसो 1 बजेदेखि 4:30 बजेसम्म चलेको थियो। उद्घाटन सत्रमा अध्यक्ष केपी शर्मा ओलीले पार्टीमाथि विभिन्न कलर रेभोल्युसन प्रयास भइरहेको बताउँदै यसको उद्देश्य पार्टीलाई कमजोर पारेर राष्ट्रिय स्वाधीनता कमजोर पार्ने प्रयास भएको दावी गरे। उनले शान्तिपूर्ण ढंगले समाज परिवर्तन गर्न सकिनेमा जोड दिए। नेकपा एमाले महाधिवेशनको उद्घाटन सत्र सकिएको छ। उद्घाटन सत्र सकिए लगत्तै दुवै पक्ष टिम बनाउने कसरतमा जुटेका छन्। अध्यक्ष केपी शर्मा ओली निकट एक नेताका अनुसार गुन्डुमा अहिले संस्थापन पक्षका नेताहरू घनीभूत छलफलमा छन्। उनीहरू समूह बनाउन जुटेका छन्। छलफलमा अध्यक्ष ओली, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ग्यावली, पृथ्वीशोभा गुरुङ लगायत नेताहरू सहभागी छन्। ओली पक्षका एक नेताले दिएको जानकारी अनुसार पदाधिकारी संख्या नबढ्ने भएपछि पुरानै पदाधिकारी त्यही पदमा दोहोरिने सम्भावना बढेको छ। त्यसो त संस्थापन समूहमा अध्यक्षमा ओली नै दोहोरिनेछन्। स्रोतका अनुसार उपाध्यक्षमा विष्णु पौडेल, रामबहादुर थापा बादल, गुरु बराल नै दोहोरिने सम्भावना बढेको छ। उपाध्यक्ष संख्या थपिँदा पृथ्वीशोभा गुरुङलाई सेट गर्ने सम्भावना बलियो रहेको छ। ती नेताले बताएअनुसार महासचिव शङ्कर पोखरेल नै दोहोरिने सम्भावना बढेको छ, तर उपमहासचिव प्रदीप ग्यावलीले पनि महासचिवमा दाबी छाडेका छैनन्। पृथ्वीशोभा गुरुङले पनि निकट नेताहरूसँग कुनै हालतमा महासचिव नछाड्ने बताइरहेका छन्। तथापि तीन उपमहासचिवमा पृथ्वीशोभा गुरुङ, प्रदीप ग्यावली, विष्णु रिमाललाई नै दोहोर्याउने सम्भावना छ। सचिवमा मौजुदा कमिटिमा रहेका पद्म अर्याल, रघुवीर महासेठ, लेखराज भट्ट नै दोहोरिने सम्भावना छ। बाँकी तिनै पदमा भानुभक्त ढकाल, शेरधन राई, ज्वाला शाह, सुमन प्याकुरेल, महेश बस्नेत, राजन भट्टराई, खगराज अधिकारी, जगत विश्वकर्मा, एमलाल कणेल, गोरख बोगटीको बलियो दावी छ। अन्त्यमा ढकाल, बस्नेत तथा कणेल र बोगटी मध्ये एक छानिन सक्ने सम्भावना बलियो बन्दै गएको ओली निकट नेताहरूले बताएका छन्। यता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूह पनि टिम टुङ्गो लगाउने छलफलमा जुटेको छ। ओली समूहमा आकांक्षी बढेका र पदाधिकारीको आकार नबढेकाले असन्तुष्टहरू तान्ने कसरत पनि उनीहरूमा छन्। एक नेताले बताएअनुसार ओली पक्षका केही नेता खुल्ने प्रबल सम्भावना छ। पोखरेल समूहमा अहिलेसम्म योगेश भट्टराईको टुङ्गो लागेको छैन। उनी उपमहासचिव उठ्ने पक्का पक्कै भएको छ। उपाध्यक्ष सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट मध्ये एकजना महासचिव उठ्नेछन्, अर्का उपाध्यक्षमा सेट हुनेछन्। पोखरेल समूहमा सचिवमा गोकुल बास्कोटा, ठाकुर गैरे, कर्ण थापा, विनोद ढकाल, बिन्दा पाण्डे लगायत आकांक्षी रहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कुलमान घिसिङलाई आक्रामक गर्दै भनेका छन् कि उनी जुन थालमा खायो त्यसमा छेद गरिरहेको भन्दै गुण बिर्सेको आरोप लगाएका छन्। प्रचण्डले लोडसेडिङको अन्त्य आफू नेतृत्वको सरकारले गरेको दावी गर्दै अहिले कुलमानले त्यसलाई विस्मृत गरेर अर्कोतर्फ लागिरहेको बताएका छन्। त्यसैगरी प्रचण्डले सरकार र जेनजीबीच भएको सम्झौता आफ्नो पार्टीको नीतिसँग मेल खाने बताएका छन्। उनले जेनजी आन्दोलनले आफूहरूलाई सच्याउने अवसर दिएको र त्यसको सकारात्मक प्रतिक्रिया आएको बताएका छन्। सहसंयोजक माधवकुमार नेपालले भ्रष्टाचार र सुशासनको अन्त्य अहिलेको आवश्यकता भएको उल्लेख गर्दै साझा भावनाका साथ अघि बढ्नुपर्ने बताएका छन्। कर्णाली प्रदेश स्तरीय एकता सन्देश सभामा वामदेव गौतमले भने फागुन 21मा हुने निर्वाचनमा 64 लाख घर घरमा पार्टी विचार पुर्याउनु पर्नेछ। उनले समाजवादको मुटु श्रम भएको भन्दै संविधानभित्रै रहेर समृद्ध नेपाल निर्माणको बाटोमा लाग्नुपर्ने बताए। प्रचण्डले कुलमानसँगको भूमिका आलोचना गरेका छन् भने जेनजी सम्झौतालाई पार्टीको नीति अनुसार सही ठहर गरेका छन् र पार्टीभित्र एकता र जनतासँग नजिक रहन जोड दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधवकुमार नेपालले भ्रष्टाचार र कुशासन अन्त्य अहिलेको प्रमुख आवश्यकता भएको बताएका छन्। उनले देशको समग्र विकासका लागि छलफल भइरहेको र चाँडै स्पष्ट खाका जनतासामु प्रस्तुत गरिने बताएका छन्। नेपालले व्यक्तिवादी प्रवृत्ति हटाएर साझा भावनामा आधारित रूपमा अघि बढ्नुपर्नेमा जोड दिएका छन्। उनका अनुसार साझा भावनाका साथ अघि बढ्यौं भने मात्र देशलाई अघि बढाउन सकिन्छ। उनले विगतका कमी कमजोरीलाई सुधार्दै नयाँ पार्टी गठनको संकल्प पनि दोहोर्याए। सहसंयोजक नेपालले कम्युनिस्ट घटकहरूको एकताले जनतामा उत्साह र आशा फैलाएको र पार्टीले जनताको इच्छा र चाहना पूरा गर्ने प्रतिबद्धता भएको बताए। उनीहरूले अलग अलग समूहमा बाँडिएको कम्युनिस्ट पार्टीलाई एक ठाउँमा ल्याएर शक्ति आर्जन गर्नुपर्ने र गरिब निमुखा जनताको आशा केन्द्रित भएर काम गर्नुपर्ने बताए। अन्तत नेपालले देशको उत्पादन र आर्थिक विकासमा जोड दिँदै भने विदेशीहरूले नेपालको प्राकृतिक स्रोत र बिजुली माग गरिरहेको भए पनि त्यसको उपयोग सही ढङ्गले हुन नसकेको बताउँदै अब इमान्दार, निष्ठा र सपना लिएर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले एमाले अध्यक्ष केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि सत्ताको घृणित खेल खेल्ने गोप्य बैठक बसेको आरोप लगाएका छन्। 27 मङ्सिर सुर्खेतमा आयोजित नेकपाको सन्देश सभालाई सम्बोधन गर्दै रावलले भने सुध्रिलान भनेको केही दिन अगाडि देउवा ओली दम्पतिले पुरानो सत्ताको खेल गर्न गोप्य बैठक गरेका छन्। ओलीले सङ्कटको बेला हेलिकप्टरमा भाग्नु परेको र देउवाले आफ्नै निवासमा रगत बगाएको घटनामा पनि सुधार नआएको ठहर गरे। रावलले ओली देउवाका सत्ता दम्भ विरुद्ध नवयुवाको आवाजले उनी भ्रष्टाचारीलाई कारवाही गर भन्ने युवाको माग सम्बोधन नगरी उल्टै दमन गर्दा जनता असुरक्षित बने अनि सङ्कटमा हेलिकप्टर चढेर भाग्ने भनी प्रश्न उठाए। अन्तत नेता रावलले कर्णाली राजमार्गको दयनीय अवस्था, यार्सा गुम्बा र जडीबुटीको सदुपयोग र बजारीकरण हुन नसकेको प्रति चिन्ता व्यक्त गर्दै सही विकासका लागि तत्काल कदम चाल्नुपर्ने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले नेकपा एमालेलाई पनि नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुन आग्रह गरेका छन्। सुर्खेतमा आयोजित प्रदेश स्तरीय पार्टी एकता सन्देश सभामा खनालले भने एमालेको महाधिवेशन चलिरहेको छ। नेपाली कम्युनिस्ट पार्टीको मूल प्रवाहमा एकताबद्ध भएर अघि बढ्न आग्रह गर्दछु। उनले सर्वहारा वर्गको हितका लागि धेरै कम्युनिस्ट पार्टी खुला भए पनि अब एउटै पार्टी निर्माण गर्नुपर्ने बताए। खनालले जोड दिए कि एमालेको बाटो पनि समाजवाद हो, आउनुहोस् एउटै कम्युनिस्ट पार्टी बनाऊ, सर्वहारा वर्गको पार्टी धेरै हुँदैनन्। नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले फागुन 21 गते हुने निर्वाचनका लागि पार्टीका नेता तथा कार्यकर्ताले 64 लाख घर घर पुग्नुपर्ने बताएका छन्। 27 मङ्सिरमा सुर्खेतमा आयोजित कर्णाली प्रदेश स्तरीय एकता सन्देश सभामा गौतमले भने निर्वाचनमा बहुमत ल्याउन भाषण मात्र होइन, जनताको घर घर पुगेर नेकपाको विचार र सिद्धान्त पुर्याउनु आवश्यक छ। उनले समाजवादको मोटो श्रम भएको भन्दै सम्पूर्ण नेता तथा कार्यकर्ताले श्रममा जोडिनुपर्ने र वर्तमान संविधानमा रहेर देशलाई समाजवादको बाटोमा दोहोर्याउन आवश्यक रहेको बताएका छन्। गौतमले विगतमा जिम्मेवारीमा रहँदा पर्याप्त काम गर्न नसकेको आत्मालोचना गर्दै समृद्ध नेपाल निर्माणका लागि संविधानभित्रै सामूहिक उत्पादनमा लाग्नुपर्नेमा जोड दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले एमालेको 11औं महाधिवेशनमा आफ्नो पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको बताएका छन्। शनिबार भक्तपुरको सल्लाघारीमा शुभकामना मन्तव्य राख्दै उनले भने, कानुनको पालना गर्ने रासोपा प्रतिबद्ध छ, तर लामिछानेलाई हिरासतमा राख्नु राजनीतिक प्रतिशोध हो। अन्य दलका नेताहरू त्यही भन्दा ठूलो आरोपमा पनि न्यून धरोटीमा बाहिरिएका छन्। बुर्लाकोटीले प्रधानमन्त्री र मन्त्रीहरू सेनाको हेलिकप्टरबाट उद्धार हुनुपर्ने अवस्था आउनुले गहिरो आत्मसमीक्षा आवश्यक रहेको बताएका छन्। साथै नयाँ पुस्ताको विद्रोह र नेतृत्व पुस्तान्तरणको मागलाई राजनैतिक दलहरूले गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिएका छन्। उनी विदेशमा रहेका करिब 80 लाख नेपालीलाई मतदानको अधिकार दिनुपर्ने, विश्वविद्यालय, सरकारी निकाय तथा स्वास्थ्य क्षेत्रमा चरम राजनीतिकरण रोक्नुपर्ने र आन्तरिक लोकतन्त्र बलियो बनाउनुपर्ने कुरा पनि अघि सारे। उनले एमाले महाधिवेशनको सफलताको शुभकामना समेत व्यक्त गरे। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले उच्चस्तरीय न्यायिक छानबिन आयोगलाई सचेत रहन र निष्पक्ष प्रतिवेदन तयार गर्न आग्रह गरेका छन्। उनले 23-24 भदौको घटनासँग सम्बन्धित छानबिनमा आग्रह, पूर्वाग्रह र दबावबाट मुक्त भएर काम गर्नुपर्ने बताए। खड्काले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको स्थानहद र अन्य कार्यहरूमा उठेका प्रश्नको सन्दर्भ पनि उल्लेख गर्दै आयोग सतर्क हुन जरुरी रहेको बताएका छन्। उनले नागरिकको जीवधनको सुरक्षा सुनिश्चित गर्नुपर्ने र लुटपाट, आगजनी जस्ता कार्यले दोषीलाई कानुनी कारबाहीमा ल्याउन सरकार र आयोग दायित्वमा रहेको बताए। खड्काले विगतका गल्ती र कमजोरी सच्याएर दलहरू अघि बढ्नुपर्नेमा जोड दिएका छन्। कार्यवाहक सभापतिले भने, विगतमा गरेका राम्रा काम जनताका लागि समर्पित छन्, तर गल्ती र कमी कमजोरी दोहोर्याउनु हुँदैन। हामी सुध्रिन्छौँ, हामी सुधार्छौँ भन्ने प्रतिबद्धताका साथ अघि बढ्नुपर्छ। उनले लोकतान्त्रिक विधिबाट सक्षम नेतृत्व चयन गर्नु र संविधान र लोकतन्त्र बलियो बनाउन दलहरूको सचेत र एकजुट प्रयास आवश्यक रहेको बताएका छन्। खड्काले नयाँ र पुराना पुस्ता बीचको बहसमा विचार र पद्धतिको सङ्घर्षलाई प्राथमिकता दिनुपर्ने र जेनजी वा नयाँ पुस्ताको आवाज समेटेर दलहरूले अघि बढ्नुपर्ने सुझाव पनि दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले सर्वपक्षीय सरकारको प्रस्तावमा सहमति जनाएका छन्। उनले निर्वाचन अघि सर्वपक्षीय वा अन्तरिम सरकार आवश्यक रहेको बताएका छन्। शनिबार भक्तपुरको सल्लाघारीमा आयोजित नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै विप्लवले भने, देशलाई यहाँसम्म ल्याएको राजनैतिक शक्तिहरूले नै नेतृत्व गरेर सर्वपक्षीय सरकार वा अन्तरिम सरकार बनाएर संविधानलाई पुनर्लेखन गर्नुपर्छ। यसरी मात्रै नेपालका सबै श्रमिक, जाति, वर्ग, क्षेत्र र विदेशमा रहेका नेपाली नागरिकहरूको चाहना सम्बोधन गर्न सकिन्छ। उनले वर्तमान सरकारलाई अँध्यारो कुनाबाट बनेको अवैध सरकार भनेर आलोचना गर्दै त्यसलाई समर्थन नगर्ने स्पष्ट पारे। विप्लवले भने, देशलाई निकास चाहिएको छ, त्यसका लागि राजनैतिक शक्तिहरूले नेतृत्व गर्नुपर्दछ। यसरी विप्लवले ओलीले प्रस्ताव गरेको रोडम्यापसँग मेल खाने गरी सर्वपक्षीय सरकारको महत्व र आवश्यकतामा जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालको संविधान हाल मृत अवस्थामा रहेको भन्दै जबरजस्ती लागू गर्ने प्रयास देशलाई थप दुर्घटनामा पुर्याउने बताएका छन्। शनिबार भक्तपुरको सल्लाघारीमा आयोजित नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै लिङ्गदेनले भने, संविधान गीता, बाइबल वा कुरान जस्तो अपरिवर्तनीय होइन, आवश्यक परे संशोधन गर्न सकिन्छ, तर अहिलेको अवस्थामा संविधान कहाँ छ, संविधान त मरिसकेको छ। उनले ती महत्वपूर्ण ऐतिहासिक उपलब्धिहरू 2007 सालको प्रजातन्त्र, 2046 सालको बहुदलीय व्यवस्था र 2062-63को समानुपातिक समावेशी संरचना सुरक्षित राख्दै राजनीतिक दल, परम्परागत शक्ति र नवयुवा पुस्ताबीच नयाँ समझदारी कायम गर्नुपर्नेमा जोड दिए। लिङ्गदेनले एमालेको महाधिवेशन नेतृत्व चयनको सन्दर्भमा मात्र सीमित नभई देशलाई केन्द्रमा राखेर अघि बढ्नुपर्ने भन्दै अब कसैलाई निषेध गरेर होइन, सबै शक्तिहरू एक ठाउँमा उभिएर नयाँ समझदारीका साथ अघि बढ्नुपर्छ उल्लेख गरे। उनले मृत संविधानलाई जबरजस्ती लागू गर्ने प्रयासले मुलुकलाई थप जोखिममा पार्ने चेतावनी दिँदै देशलाई नयाँ सिराबाट अघि बढाउनु पर्ने आवश्यकता औल्याएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङले एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रमा कम्युनिस्टहरूको एकताको महत्वमाथि जोड दिएका छन्। गुरुङले भने, कम्युनिस्टहरू एकताबद्ध भएर अघि बढ्नुको विकल्प छैन, इतिहासले प्रमाणित गरेको छ। कम्युनिस्टहरू मात्र देशभक्त र राष्ट्रभक्त हुन्। मुलुकको स्वाधीनताको रक्षा गर्ने शक्ति पनि कम्युनिस्टमा निहित छ। उनले कम्युनिस्टहरू एक नभए समाजवादी प्रणाली स्थापना गर्न कठिन हुने र लोकतन्त्रको संरक्षण गर्न कठिनाई हुने बताएका छन्। गुरुङले विगतमा कम्युनिस्ट एकतालाई निरन्तरता दिन नसकेको कुरा स्मरण गराउँदै त्यसबाट पाठ सिकेर आगामी दिनमा लोकतन्त्र र राष्ट्रिय स्वाधीनताको विकल्प नभएको औँल्याएका छन्। उनको मत अनुसार विखण्डित कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर मात्र मुलुकको स्थायित्व र समाजवादको लक्ष्य हासिल गर्न सकिन्छ।
कास्की प्रहरीले हत्या आरोपमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको त्रिपुरा सुन्दरी 1का 32 वर्षीय हरिराम बुर्लाकोटी र पाल्पाको रामपुर 4का 38 वर्षीय कृष्णबहादुर भुजेल रहेका छन्। उनीहरूमाथि पोखरा 16का 60 वर्षीय रमेश सुनारको हत्या गरेको आरोप छ। सुनार पोखरा 10 रामघाटमा बस्दै आएका थिए। शव बिहिबार बिहान पोखरा 12 स्थित ढिकालेथर शिव मन्दिर नजिकै फेला परेको थियो। प्रहरीले बुर्लाकोटीलाई शुक्रबार पोखरा 12बाट पक्राउ गरेको थियो भने भुजेललाई बिहिबार पोखरा 10बाट पक्राउ गरिएको जानकारी दिएको छ। उनीहरू विरुद्ध जिल्ला अदालत कास्कीबाट 5 दिनमा थप अनुमति लिएर अनुसन्धान भइरहेको छ। लुम्बिनी लायन्सका कप्तान Rohit Kumar Paudel Nepal Premier League NPL दोस्रो संस्करणको सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। रोहितले प्रतियोगितामा 10 खेलमा बलिङतर्फ 10 विकेट र ब्याटिङतर्फ 267 रन बनाउँदै लुम्बिनीलाई च्याम्पियन बनाउने महत्त्वपूर्ण भूमिका निभाए। उनलाई उत्कृष्ट खेलाडीको रूपमा एक थान ओमेडा JJ5 car र सर्वाधिक रन बनाउने ब्याटरको रूपमा एक थान पल्सर मोटरसाइकल प्रदान गरिएको छ। त्यसैगरी लुम्बिनी लायन्सका बलर शेर मल्ल उदयमान खेलाडी घोषित भए र उनलाई एक थान पल्सर मोटरसाइकल प्रदान गरिएको छ। प्रतियोगिताको उत्कृष्ट बलर विराटनगरका कप्तान सन्दीप लामिछाने पनि एक थान पल्सर बाइकबाट सम्मान भएका छन्। फाइनलमा लुम्बिनी सुदूरपश्चिम विरुद्ध 6 विकेटको जित निकाल्दा रेडबुलले प्रदान गरेको energetic player of the tournament पुरस्कार सुदूरपश्चिमका बलर अविनाश पोहरालाई दिएको छ। अविनाशले 2 लाख रुपियाँ प्राप्त गरेका छन्। भारतीय राजदूत नवीन श्रीवास्तव हाइकिङका क्रममा स्वास्थ्य समस्या आएपछि अस्पताल भर्ना भएका छन्। शनिबार छुट्टी मनाउन चम्पादेवीको डाँडामा हाइकिङ गएका राजदूत श्रीवास्तवलाई छाती दुखेर ढलेको अवस्थामा देखियो। तत्कालै नेपाली सेना र सशस्त्र प्रहरीको टोलीले उद्धार गरी उनलाई अस्पताल पुर्याएको छ। उद्धारपछि सेनाको हेलिकप्टर मार्फत काठमाडौँ स्थित ग्रान्डी अस्पताल लगिएको थियो। अस्पतालका स्रोत अनुसार उनको उपचार जारी छ र अवस्था सामान्य रहेको छ। अन्य स्वास्थ्य समस्या भने छैन। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।